मेष राशि।
तपाईँ मङ्गल प्रधान भएको कारणले गर्दा आँट, साहस, धैर्यता, सहनशीलता, अनुशासन, जिम्मेवारी तपाईँको प्रमुख गहना हो। विचलित र केही चञ्चल स्वभाव पनि देखिन्छ। अलि मूढ बुद्धि, एकोहोरो स्वभाव र साढे सातीको प्रभाव पनि लग्नमाथि र राशिमाथि छ। मेष राशि मेष लग्न भएका व्यक्तिहरूलाई केही दबाव र प्रभाव समयको छ भनेर भन्दा अत्युक्ति हुँदैन। लग्नमा सूर्य, त्यसैगरी तेस्रो घरमा बृहस्पति अनि द्वादश घरमा शनिको प्रभाव, एकादशमा राहु, पञ्चम केतु, यस्तो गोचरीय प्रभाव वैशाख महिनामा देखिएको छ। विशेष गरेर समग्रमा सूर्यलाई मात्रै अलिकति केलाउने हो भने स्थानको नाश भनेर भनेको छ। अनि कामहरूमा केही रोकावट हुन सक्छ। बसिरहेको ठाउँ छोड्नुपर्ने, सरुवा हुने अथवा अर्कै ठाउँमा तपाईँ जानुपर्ने अवस्था देखिएको छ। बन्द व्यापारमा भने लाभ हुनेछ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। स्वास्थ्य उपचार गरिरहनु भएको छ, कुनै ठुलो रोग लागेको छ, मन आतङ्कित छ, मनमा डर त्रास छ भने त्यहाँबाट उठ्नुहुनेछ। कृषि, पशुपन्छी, चौपाया आदिबाट लाभ पनि मिल्नेछ। पार्टनरसँग गरेको यो ठुलो द्वन्द्व, लडाइँ, झगडा त्यसको पनि अन्त्य हुनेछ। पति पत्नी बीचको सम्बन्ध पनि सुमधुर रहनेछ। पढाइमा निकै उत्साह हुनेछ। महिनाको अन्त्यतिर केही धनलाभका विशिष्ट योगहरू बनेका छन् र समाजमा तपाईँको यश, कीर्ति, मान सम्मान पनि बढेर जानेछ। खेलकुदमा हुनुहुन्छ त्यहाँ पनि लाभ पाउनुहुनेछ। कला, साहित्य, सङ्गीत, फिल्म लाइन यसबाट पनि लाभ हुनेछ। समाजमा उच्च कोटिको मान सम्मान प्राप्त हुने खालको महिना देखिएको छ। त्यसै गरी विशिष्ट व्यक्तिबाट आशीर्वाद पनि प्राप्त गर्नुहुनेछ। कुनै राजदूतमा या मन्त्री पदमा या कुनै चिजमा तपाईँ नियुक्ति हुनुपर्नेछ या समाजमा उच्च कोटिको सम्मान प्राप्त गर्नुपर्नेछ भने यो समय तपाईँको लागि केही विशेष रहला भनेर भन्न सकिने अवस्था पनि देखिएको छ। समग्रमा वैशाख महिना तपाईँको लागि उत्कृष्ट नै छ, तर साढे साती शनिको कारणले गर्दा के अब्जस, अपमान, बेमेल, मानसिक झैझगडा, झुटा आरोप मुद्दाहरू भने तपाईँले खेप्नुपर्ने हुनसक्छ। नयाँ गाडी वाहन किन्दा सरसल्लाह गरेर चिना देखाएर मात्रै किन्नुहोला।